नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत। सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट। गोर्खा जनमुक्ति मोर्चाले जीटीए चुनाव नलड्ने विमल गुरुङको घोषणा। यदि जबरजस्ती चुनाव गराउँछ भने आमरण अनसनमा बस्ने विमल गुरुङको चेतावनी। यता रोशन गिरीले भने, हामीले पर्मानेन्ट पोलिटिकल सल्युसन मागेका छैनौँ अनि पोलिटिकल सल्युसन पनि मागेका छैनौँ। कोलकाताको बैठकबारे आधिकारिक कुनै सूचना नआएको कारण सिन्कोना श्रमिकको आन्दोलन रहने जारी। हिल तृणमूल काङ्ग्रेसको खरसाङ स्थित पार्टी कार्यालयमा सभा सम्पन्न। वार्ड नम्बर 16 अन्तर्गत बोङ बस्तीवासीद्वारा पूजे डाँडामा संसारी पूजा पालन। यता पागङ छोलिङ गुम्पामा सम्पन्न भइरहेको काङ्ग्युर पाठको आज गरियो समापन। अनि शान्ति किरण सङ्घ कफेरको आयोजनामा रक्तदान, नेत्र जाँच अनि रक्त जाँच शिविर सम्पन्न। गोर्खा जनमुक्ति मोर्चाले जीटीए चुनाव नलड्ने विमल गुरुङको घोषणा। यदि राज्य सरकारले जबरजस्ती चुनाव गराउँछ भने आफू आमरण अनसनमा उत्रने विमल गुरुङले चेतावनी समेत दिएका छन्। गोजामुमो टाउन कमिटीको सभा आज सम्पन्न भएको छ। सोही सभामा पत्रकारहरूलाई सम्बोधन गर्ने क्रममा विमल गुरुङले उक्त कुरा बताएका हुन्। उनले पहाडको समस्त राजनैतिक दलहरूलाई जीटीएको विरोधमा एक हुने आह्वान पनि गरेका छन् भने चाँडै नै गोर्खा जनमुक्ति युवा मोर्चाद्वारा दार्जिलिङको चौरस्तामा रिले अनसनको आरम्भ गरिने भनी जानकारी दिएका छन्।
टिमलाई, एसडिओहरूलाई अनि पुलिस विभागहरूलाई पनि डेपुटेसन दिएर जुन एउटा हामीले उहाँलाई भेटघाट गरेर हामीले मिस ममता ब्यानर्जीज्यूलाई चाहिँ उहाँले भनेको कुरा, उहाँले नै माग्नुभएका कुरा, उहाँले नै कमिटमेन्ट गर्नुभएको कुरा चाहिँ हामीले त्यसलाई नै लागू गर, त्यसलाई नै फुलफिल गर भन्ने कुरामा त्यसलाई निगरानी राख न, टेबल टक गरौँ, बातचित गरौँ, बातचितको माध्यमबाट नै यो समाधान हुन्छ। दिने कुन कुरा हो, नदिने कुन कुरा हो, हामी सर्ट आउट त गरौँ, तर यसलाई छानबिनै नगरी एकैचोटि इलेक्सन डिक्लेयर गर्छ भने त यो त सही प्रकारको नीति भएन नि त। त्यसले गर्दा हामीले चाहिँ यसलाई नीति निर्धारण गरेर सरकारले काम गर्नुपर्छ भन्ने कुरोमा, अनि अब जबरजस्ती थोप्ने काम गर्छ भने चाहिँ म आफै पनि स्वयं आमरण अनसन बस्छु भनेर मैले भनिसकेका छु। अनि त्यो अगाडि मैले रिले अनसनको पनि प्रोग्राम अन्त यो त कुरो त उठिबस्छ नि त, यो कुरो त उसलाई नै भोलिको दिनमा चाहिँ यो समस्या हो नि, समस्या हो नि। अनि यो समस्यालाई सुल्झाउनुको लागि नै आज टेबलमा बसेर बात मार्नुपर्छ भन्न चाहेको गोर्खा जनमुक्ति मोर्चा।
दाजु, हिजो मात्रै राजु विष्टले जीटीए नचाहनेहरू एक हुने आह्वान गर्छन्, यसमा के छ?
होइन, मैले अहिले पनि अपिल गरेँ सबै पार्टीलाई, एकदमै जसले पनि आज जीटीए हुनु हुँदैन भन्ने कुरोमा हामी सब एक हुनुपर्छ, एक हुनुपर्छ है। तर मलाई जहाँसम्म लाग्छ, मलाई विश्वास मैले गर्छु कि मिस ममता ब्यानर्जीले यो चिजहरूलाई अध्ययन गरेर त्यसको लागि वार्ता बोलाउँछ, त्यसको लागि चाहिँ के गर्छ भन्ने कुरा चाहिँ मलाई आशावादी छु। तर अहिले त्यसलाई पनि अब उसले नसोची गर्छ भने त्यो उसको बसको कुरा हो कि। अनि आउने दिनहरूमा के कस्तो प्रकारको एउटा रणनीति गरेर जानुपर्ने त्यो हामी गरेर जान्छौँ। गोर्खा जनमुक्ति मोर्चा अनि अदर पार्टीलाई हामीले अपिल गरेका छौँ।
के पहल गर्नुहुन्छ सबै पार्टीलाई एक पार्नुको लागि?
एकदमै हामी पहल गर्छौँ। अनि जसले पनि जाति अस्मिता गोर्खाल्यान्डको लागि अगाडि काम गर्छु भन्ने कटिबद्धता लिएर विश्वासको आधारमा, एकदमै विश्वासको आधारमा अघि जो चाहिँ एकदमै सठिक प्रकारले काम गर्छ भने म त हात काटेर पनि हिँड्छु।
जीटीएमा क्षमतावान विभाग दिएर मात्र जीटीएको चुनाव गरियोस् भनी माग गर्दै गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङले मुख्यमन्त्री ममता ब्यानर्जीलाई पत्र लेखेका छन्। यसबारे जनाउँदै मोर्चा महासचिव रोशन गिरीले हामीले पर्मानेन्ट पोलिटिकल सल्युसन मागेका छैनौँ अनि पोलिटिकल सल्युसन पनि मागेका छैनौँ भनी बताएका छन्।
आज विभागहरू हस्तान्तरण नभएको, इन्स्टिट्युसनहरू नखोलेको छ, त्यो पूर्ण गरेर फुल फ्लेजेडली जीटीएलाई विभागहरू हस्तान्तरण गरोस्, इन्स्टिट्युसनहरू दियोस्, हामीले त्यही माग गरेको छौँ।
त्यसो भए तपाईँहरू पनि जीटीए चुनावको पक्षमा चाहिँ हुनुहुन्छ, जीटीएकै पक्षमा हुनुहुन्छ?
होइन, पहिला जीटीएलाई फुल फ्लेजेडली इम्प्लिमेन्ट गरोस् न। जीटीए एउटा पावरफुल बडी हो, तर दिएको छैन नि त।
अनि फुल फ्लेजेडमा सपोज जीटीए दिएको खण्डमा तपाईँहरू जीटीएकै पक्षमा हुनुहुन्छ?
अहिलेको फिलहाल त्यहाँदेखिको पर्मानेन्ट पोलिटिकल सल्युसन त्यहाँदेखिको पछाडि हामी गर्छौँ, पहिला जीटीए त लागू गर।
तर यो जीटीए चुनावभन्दा अघि, यो जुन चाहिँ जीटीए चुनावको एउटा नोटिफिकेसन जारी गर्नुभन्दा अघिसम्म त तपाईँहरू पिएस र पिपिएसमै अडिग हुनुहुन्थ्यो नि।
होइन, हामीले बहुत डिस्कसन गऱ्यौँ, बहुत आर्गुमेन्ट गऱ्यौँ र हामीले यो ड्राफ्ट प्रपोजल बुझाएको हौँ।
तपाईँहरूको अध्यक्षले है केही दिन अघि मात्र एउटा जुन एउटा जनसभाबाट स्पष्ट भनेको छ है, बयान दिएको छ कि जिटिए सरकारले, पश्चिम बङ्गाल सरकारले जबरजस्ती जिटिए थोपेको खण्डमा म अनसनसम्म जाने भन्ने
त्यो विषयमा हाम्रो चर्चा हुँदैछ।
यो त अलिकति मेल खाएन नि, किनभने एक पक्ष तपाईँहरू भन्दै हुनुहुन्छ फुल फ्लेजेडले जिटिए दिएको खण्डमा जिटिएको पक्षमा जानु।
फुल फ्लेजेडली जिटिए दिनुपर्छ। जिटिएको लागि हामीले फुल फ्लेजेडली नदिँदाखेरि सुप्रिम कोर्टमा केससम्म पनि लगाएको हो र हामीले पर्मानेन्ट पोलिटिकल सल्युसनको ड्राफ्ट बुझाएको छैनौँ। पहिला जिटिए त लागू गर, जुन चाहिँ एउटा ट्राइपार्टाइट एग्रिमेन्टद्वारा साइन भएको कुरो हो, त्यो लागू गर।
भनेपछि कालिम्पोङमा जुन सेमिनार राखियो त्यो जिटिएकै फेभरमा राखियो?
त्यो राखेको होइन, जिटिएको फेभरमा राखेको होइन। जिटिए स्टिल बर्न बेबी जस्तो छ, मरेको नानी जन्मेको जस्तो छ। यसलाई पहिला पूर्ण रूपले यसलाई क्षमतावान बनाऊ, त्यहाँदेखिको हामी पर्मानेन्ट पोलिटिकल सल्युसनको ड्राफ्ट बुझाउँछौँ। 396वटा मौजा दिएर जिटिएलाई फुल फ्लेजेडली लागू गर, हाम्रो भनाइ त्यही हो।
कोलकाताको बैठकबारे आधिकारिक कुनै सूचना नआएको कारण सिन्कोना श्रमिकको आन्दोलन जारी रहने भएको छ। कोलकाताको बैठकबारे आधिकारिक कुनै सूचना नआएको कारण सिन्कोना श्रमिकको आन्दोलन जारी रहने भएको छ। टिएमसी ट्रेड युनियन अनि सिन्कोना सहायक सङ्गठनको संयुक्त तत्वावधानमा सिन्कोना श्रमिक ग्रुप डीको पदोन्नति हुनुपर्छ भन्ने मागमा चलिरहेको आन्दोलन आज 16 दिन पुगेको छ। मङ्पुको सिन्कोना बगान निर्देशक कार्यालय अघि धरना अनि जुलुस कार्यक्रम लगातार जारी रहेको छ। उक्त विषयमाथि हिजो शुक्रबार कोलकातामा हर्टिकल्चर विभाग मन्त्री सचिव, बगान निर्देशक अनि गोर्खा जनमुक्ति मोर्चा साथै भागो प्रमुख ट्रेड युनियनको प्रतिनिधिहरूमाझ बैठक सम्पन्न भएको थियो। बैठकमा टिएमसी ट्रेड युनियनले भने भाग लिएका थिएन। यस बैठकमा सिन्कोना बगान श्रमिकको पदोन्नति विषयमा 2011 सालमा नै कोलकाता हाइकोर्टमा केस दर्ता भएको कारण कानुनी अडचन रही आएकोले नै हालमा भने सिन्कोना श्रमिक ग्रुप डी पदोन्नति हुन नसक्ने मन्त्रीले बताएको अनि यसलाई फेरि हाइकोर्टमा अपिल गरेर चूडान्त निर्णय निस्केपछि मात्र कुरा अघि बढ्ने कुरा भएको सिन्कोना बगान निर्देशक डाक्टर सामुएल राईले जानकारी गराएको छ। यता सिन्कोना निर्देशकले आन्दोलनकारीहरूलाई भने कोलकाता बैठक विषयमा अहिलेसम्म जानकारी नगराइएको बताउँदै श्रमिकहरूको आन्दोलन जारी रहने कुरा टिएमसी ट्रेड युनियन सचिव मुनाल घिसिङले जनाएका छन्।
थियो हाम्रो चाहिँ। अब हामी त्यहाँ गएर हामीले जति गर्नुपर्ने हामीले भनिसकेका छौँ, गरिसकेका छौँ र अब चाहिँ यो निर्देशालयको यो हाम्रो जुन चाहिँ सिन्कोना व्यवस्थापनको चाहिँ एउटा जिम्मेवारी रहन्छ। यो जुन चाहिँ हामी सडकमा उत्रेका छौँ, हाम्रो निम्ति चाहिँ यसको समस्याको समाधान लिएरै आएको हुनुपर्छ भनेर चाहिँ हामी त्यही कारण हामी त्यो सभामा उपस्थित पनि भएन, विशेष गरी हामीलाई आधिकारिक जानकारी पनि भएन है। र तपाईँहरूको लिगल सेल छ, कुनै के छ के छ, एडमिनिस्ट्रेसनको सबै कुरो छ र तपाईँहरूले त्यसको समस्याको समाधान निकालेर ल्याउनुहोस् न भनेर हामीले फोर्स गरिसकेपछि जुन चाहिँ मिटिङमा जानुभयो, अब त्यहाँबाट फेरि उहाँले डल्लै समस्यै बोकेर हाम्रो माथि थुपार्छ भने त हामी चाहिँ मानिलिँदैनौँ। अब हामीलाई समाधान चाहिन्छ, हामी मानिलिँदैनौँ। जबसम्म त्यो समस्याको समाधान हुँदैन, के गरेर हुन्छ, उहाँले कसो गरेर हुन्छ, हामीले यत्रो वर्ष पर्खेकै हो, जनता चुप्पो लागेर बसेकै हो, हामी सिन्कोना बगान डल्लै समस्त सुसुप्त अवस्थामा बसेकै हो, तर 10 वर्ष 11 वर्षमा पनि यसको समाधान नहुँदाखेरि आज बाध्य भएर सडकमा उत्रिनु कर लागेको छ।
हिल तृणमूल काङ्ग्रेसको खरसाङ स्थित पार्टी कार्यालयमा अख्तर हुसेनको अध्यक्षतामा सभा सम्पन्न भयो। सभामा हिल तृणमूल लेबर युनियनको कमिटी गठन गरिएको छ। उक्त कमिटीमा कोअर्डिनेटर पनि चयन गरियो। विशेष गरी सभामा खरसाङ टाउन कमिटीको महासचिव पंकज गुप्त, अन्तर्राष्ट्रिय तृणमूल काङ्ग्रेस ट्रेड युनियनको सचिव सन्तोष मोक्तानको विशेष उपस्थिति रहेको थियो। उक्त सभामा नै खरसाङको वार्ड नम्बर 13 अनि 7 नम्बरबाट केही नगरवासीहरू तृणमूल काङ्ग्रेसमा सामेल भएका छन्। यसै सभालाई सम्बोधन गर्दै सभा अध्यक्ष अख्तर हुसेनले आजदेखि चुनिएको कोअर्डिनेटरले 15 दिनभित्रमा सभा राखेर कमिटी चयन गर्ने बताएका छन्।
एउटा सानो सभा राखेका थियौँ। त्यसमा विशेष गरी हामी लेबर युनियन र अझै एक दुईवटा युनियनलाई चाहिँ हामीले कन्भेनर छानेर यहाँ बनाउने हामीले प्रयास गरेका थियौँ। त्यसमा लेबर युनियन बनाउनुमा हामी सफल भयौँ र यो लेबर युनियनले चाहिँ विशेष गरी हिल टिएमसी कङ्ग्रेसको माध्यममा उहाँले काम गर्नुहुन्छ र कस्तो किसिमले पार्टीलाई बलियो बनाउनु, कस्तो किसिमले पहाडलाई विकास गर्नु, कसरी कसरी चाहिँ हामी बङ्गाललाई अगाडि बढाउनु, त्यो हिसाबले हामीले लेबर युनियनले उहाँले हामीसँग सहयोग गरेर काम गर्नुहुन्छ। र त्यसै गरेर हामीले लेबर युनियनको हिल टिएमसी कङ्ग्रेस लेबर युनियनको चाहिँ कन्भेनरको रूपमा हाम्रो मोहम्मद मुख्तारज्यूलाई हामीले छानेको छौँ। सँगै दुईजना हाम्रो जोइन्ट कन्भेनर पनि छानेको छौँ, असफाक अनि यहाँ हाम्रो फजलुलाई। अनि उहाँलाई हामीले 15 दिनभित्रमा र तपाईँहरूले चाहिँ यसलाई चाहिँ विस्तार गरेर अझै पनि मेम्बर्सहरू लिएर आएर चाहिँ जोइनहरू गराएर चाहिँ त्यो दिन चाहिँ हामीले चाहिँ फुल फ्लेजेड बनाउने कमिटी बनाएर चाहिँ टिएमसीलाई चाहिँ अगाडि बढाएर लानेछौँ।
16 नम्बर वार्ड अन्तर्गत बोङ बस्तीवासीद्वारा पूजे डाँडामा संसारी पूजा गरियो। हिन्दू धर्म परम्परा अनुरूप मानिसहरूको रोग कष्ट हरणको निम्ति संसारी माईको पूजा गरिने गर्छ। भनौँ, हिन्दू धर्म परम्परा अनुरूप पिता पुर्खादेखि नै गरिँदै आइरहेको यस पूजालाई प्रत्येक वर्ष स्थानीयवासीले पालन गर्दै आइरहेका छन्। यसै संस्कारलाई अक्षुण्ण राख्दै क्षेत्रवासीले आज शनिबारका दिन पूजे डाँडामा संसारी पूजा सम्पन्न गरेको हो। जहाँ ढुङ्गालाई ईश्वर मानेर बाख्रा कुखुरा आदिको भोग चढाइने चलन छ भने त्यसै अनुरूप पूजे डाँडामा पनि संसारीको पूजा गरियो। पूजाको विशेषताबारे स्थानीय पुजारी झाँक्री जङ्गबहादुर घिमिरेले बताएका छन्।
अब यो संसारी पूजा भन्ने कुरो चाहिँ कस्तो हो भनेदेखि चाहिँ यो चाहिँ हाम्रो संसारी पूजा चाहिँ हाम्रो धुल पूजा हो। हाम्रो यो परम्परादेखि हाम्रो गरिरहेको कुरो हो र यो पूजाले गर्दाखेरि कतिवटा कुरोलाई चाहिँ यसले शान्ति गर्छ। कस्तो भनेदेखि रुडी मार्गी लुतो दादुरो गाडे घाउको खटिरा माईको खटिरा यस्तो देसान मसान हैजाहरू आउँदैन। यो साथमै संसारीमाई भगवती माई हो यो चाहिँ। र यो केटाकेटी लालाबालाहरू गाई बस्तुहरू यसको रोग कष्ट सबै हरण हुन्छ यसले गर्दाखेरि यो संसारी माईले। यो संसारी माई भन्ने कुरो चाहिँ यो संसारी माई भन्ने यो जस्तो ठुलो उत्तम देवता कुनै पनि छैन।
अर्कोतिर पिता पुर्खाको संस्कारलाई अघि लिएर जान प्रत्येक वर्ष यसरी पूजा गरिने स्थानीय राकेश छेत्रीले बताएका छन्।
हामी यो पहिला बुढापाकाहरूदेखि गर्दै आइरहेको परम्परालाई हामीले अगाडि बढाउँदै लगेको हो। किनभने यो संसारी पूजा भन्ने कुरो चाहिँ तपाईँको मेरो विचारमा चाहिँ तपाईँको हर कुरोको, किनभने यहाँनिर हर कुरोको तपाईँको आफ्नो आफ्नो जग्गा आफ्नो आफ्नो उयो हुन्छ। त्यसले गर्दाखेरि हामीले यहाँ संसारी पूजा जो एउटा बाख्राको पाठीको बलि दिएर, कुखुराको परेवाको बलि दिएर गर्ने चलन गरिरहेको थियो यो र यो पहिलादेखि नै चलिआएको प्रथालाई चाहिँ हामीले अगाडि लानुपर्छ।
पागङ छोलिङ गुम्पामा सम्पन्न भइरहेको काङ्ग्युर पाठको आज समापन भएको छ। पागङ छोलिङ गुम्बामा सम्पन्न भइरहेको काङ्ग्युर पाठको आज समापन भयो। आगामी बुद्ध जयन्तीलाई केन्द्र गरेर गत 12 मईदेखि सुरु भएको धार्मिक अनुष्ठानमा 3 दिवसीय रूपमा काङ्ग्युर पाठ रहेको थियो भने आज काङ्ग्युर पाठको समापन गरिएको हो। यसरी नै बुद्ध जयन्तीको एक दिन अघि भोलि अर्थात् आइतबार गुम्बामा कर्म सोनाम ग्याल्छेन रिम्पोछेको बाहुलीबाट वाङ वितरण गरिने भएको छ। अनुष्ठानको अन्तिम दिन अर्थात् बुद्ध जयन्तीको दिन पनि गुम्बामा जयन्ती पालन गरिने भएको छ। यसबीच उक्त अनुष्ठानलाई सम्पन्न गराउन हेतु विभिन्न सङ्घ संस्था व्यक्ति विशेषको सहयोग रहेको थियो भने शुक्रबारको अनुष्ठानमा सम्पूर्ण खानपानको व्यवस्थामा Kalimpong Truck Worker Welfare Association Algadda ब्रान्चबाट सहयोग प्राप्त भएको थियो।
जुन तपाईँको आज गुम्बाको लागि तपाईँको एसोसिएसनद्वारा चाहिँ जुन चाहिँ गुम्बाको लागि निस्वार्थ भावना लिएर कार्य गर्नुभयो, त्यसको उद्देश्य अनि कारण के अलिकति छोटकरीमा भन्नु, अनि तपाईँको अलिकति जानकारी दिनुहोस् न यो क्लब, यो एसोसिएसनबारे।
हाम्रो सङ्गठनको नाम चाहिँ तपाईँको कालिम्पोङ ट्रक कर्मचारी कल्याण सङ्गठन, हामी अलगढा शाखाबाट आज हामीले जुन एउटा सेवा नै एउटा मानव धर्म हो भन्ने एउटा प्रकृति लिएर आज हामी यो पागोङको छोलिङ गुम्बामा हामीले यहाँनिर जति पनि भक्तजनहरू आउनुभएको छ है, उहाँहरूलाई खानापिनाको लागि हामीले सेवा गरेको छौँ। अनि जति पनि यहाँनिर जुन एउटा धार्मिक ग्रन्थ यहाँ हाम्रा लामाज्यूहरूले पढिरहनु भएको छ है, उहाँहरूको लागि पनि हामीले खानापिना बनाएर उहाँहरूलाई पनि एउटा सन्तुष्ट बनाउने प्रयास गऱ्यौँ।
र एउटा चालक भएर हामी कर्मचारी कल्याण सङ्गठन भएको हैसियतमा एउटा कल्याण गर्ने अवसर हामीले खोजिरहेको हुन्छौँ। हामी जहाँ गएर पनि एउटा अवसर खोजिरहेको हुन्छौँ। दुख बिमारीदेखि लिएर हामी धार्मिक होस् चाहे हामी हस्पिटल सरसफाइदेखि लिएर अन्य अन्य काममा पनि हामी अग्रसर छौँ। र
कार्यक्रमबारे पागङ गुम्बा सञ्चालन समितिका सचिव लेडेला भुटियाले थप जानकारी दिएकी छन्।
सञ्चार माध्यमद्वारा म सबै समस्त बौद्ध धर्मावलम्बी अनुयायीहरूलाई म निमन्त्रण गर्दछु कि भोलिको दिन हाम्रो विशेष हाम्रो होलिनेस सोनाम ग्याल्छेन रिम्पोछेद्वारा वाङ पनि वितरण भइरहेको छ यही गुम्बा परिसरमा र समस्त जति पनि धर्म अनुयायीहरू छ उहाँहरूलाई हामी यस वाङमा सहभागी बनिदिने हार्दिक निमन्त्रणा गर्दछु। अन बिहाफ अफ पागोङ गुम्बा सञ्चालन समितिको साथै पयुङ समस्त पयुङवासीको तर्फबाट धन्यवाद।
शान्ति किरण सङ्घ कफेरको आयोजनामा आज रक्तदान, नेत्र जाँच अनि रक्त जाँच शिविर सम्पन्न गरिएको छ। कफेर स्थित डाफे मुना लज परिसरमा सम्पन्न उक्त शिविरमा Kalimpong District Voluntary Blood Donors Forum, Rotary Blood Bank, Blood Warriors Siliguri अनि आशा फाउन्डेसनको तकनिकी सहयोग रहेको थियो। शिविरमा कुल 60 जना रक्तदाताहरूले रक्तदान गरेका थिए भने शिविर आयोजनामा सन्तोष तामाङ, सुभाष राई, दिग्वीर गुरुङ, सुधा तामाङ आदिको विशेष सहयोग रहेको सङ्घका अध्यक्ष वीरमान तामाङले जानकारी दिएका छन्।
मुख्य उद्देश्य त एउटा त भनौँ जुन कुरो अब हामीले कालिम्पोङ जानु र आउनु मात्रै हाम्रो 1000 रुपियाँको एउटा खर्च आउँछ। त्यसमा आँखाको सपोज आँखाकै मानिलिउँ भने पनि हामीले आँखाको त्यसको सिम्पल टेस्ट, चस्मा, त्यसको पावर जाँच्ने गर्दाखेरि हामीलाई धेरै खर्च हुने गर्छ यहाँको मानिसलाई, लोकल मानिसलाई। र त्यही कारणले गर्दाखेरि चाहिँ हामीले त्यही कुरोलाई चाहिँ हामीले यहाँ घर नजिक ल्याएर चाहिँ उहाँहरूले एकदम निःशुल्क यसको फाइदा उठाओस् भन्ने हाम्रो इच्छा। साथै यो अब ब्लड डोनेसन भन्ने कुरो यो जुन चाहिँ आजको डोनेसन भयो यो अब यसको फ्युचर धेरै राम्रो छ। जस्तो कि अब आज हामीले ब्लड डोनेसन गरेर हामीलाई एउटा सर्टिफिकेट प्रदान गर्नुभएको छ, जसको चाहिँ अब मूल्य चाहिँ अब धेरै आज अब देखिएको छ हामीले। जस्तो कि हामीलाई भोलिको दिनमा यसरी नै कुनै ब्लडको जरुरत परेको खण्डमा हामीले उहाँहरूसँग सम्पर्क गर्दाखेरि चाहिँ हामीले एकदम यसको पनि एकदम सजिलोसँग यसको पाउने सुविधाहरू यसको पनि छ। यही कारण चाहिँ हामीले यो राख्यौँ र हामी यहाँ सम्पूर्ण यहाँ गाउँको मान्छेले अब यस्तो आपद विपदमा चाहिँ यसको हामीले फाइदा उठाउन सकिन्छ।
हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।